महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सचिव लक्ष्मी कुमारी बस्नेतले संयुक्त राष्ट्र संघीय महिला विरुद्ध सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडको सिफारिस कार्यान्वयनका लागि जोड दिएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधिसभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा उहाँले सिडको सिफारिस प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेपछि अन्तर्मन्त्रालय समन्वयनका आधारमा कार्यान्वयन गर्ने प्रयास भइरहेको जानकारी दिनुभएको हो। सिडको सिफारिस 39मा उल्लेख आदिवासी जनजाति किशोरीको अधिकारका लागि प्रत्येक मन्त्रालयमा उपसचिव स्तरको फोकल पोइन्ट राखिएको उहाँले बताउनुभयो। उहाँले आफ्नो योजना लैङ्गिक कार्यक्रम समावेश गर्न सबै मन्त्रालयको फोकल पोइन्टमा मन्त्रालयले ध्यानाकर्षण गराउने काम गरेको जानकारी दिनुभयो। त्यस्तै सचिव बस्नेतले सिडको सिफारिस अनुसार सबै जातजातिको भाषा संरक्षण गर्ने काम पर्यटन मन्त्रालयले गरिरहेको र लोपोन्मुख भाषाको अध्ययनका लागि भाषा आयोगसँग समन्वयन भइरहेको धारणा राख्नुभयो।
विषय भनेको अन्तर मन्त्रालयसँग सम्बन्धित विषय भएको कारणले गर्दा हाम्रो मन्त्रालयले मात्रै गरेर पनि सम्भव नहुने विषयहरू रहेका हुनाले हामीले प्रत्येक मन्त्रालयमा जेन्डर फोकल पोइन्ट भनेर राखेका छौँ। सबै मन्त्रालयमा कम्तीमा पनि एउटा उपसचिव स्तरको कर्मचारी र विशेष गरेर योजना हेर्ने नै भनेर भनेका छौँ, जसले गर्दाखेरि आफ्नो हजुर मन्त्रालय मात्र नभइकन हाम्रो केन्द्रीय निकायहरू, यहाँ भएको केन्द्रीय निकायहरू, मन्त्रालयदेखि बाहेकका अन्य केन्द्रीय निकायमा पनि जेन्डर फोकल पोइन्टहरू छन्। उहाँहरूलाई चाहिँ हामीले समय समयमा उहाँहरूले के के गर्नुभयो भन्नेदेखि लिएर आगामी विशेष गरेर बजेट तर्जुमा गर्ने क्रममा चाहिँ लैङ्गिकताका विषयहरूलाई आफ्नो योजना तथा कार्यक्रममा समावेश गर्नको लागि पनि उहाँहरूलाई अलिकति घचघचाउने काम चाहिँ महिला मन्त्रालयबाट भइरहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। र अब हामी बजेट बनाउने क्रममा छौँ र यसमा पनि फोकल पोइन्टहरूको फेरि मिटिङ राखेर आगामी आउने बजेट कार्यक्रममा पनि यी सवालहरूलाई सम्बोधन हुने गरेर त्यहाँ के कति सकिन्छ सम्बन्धित विषयसँग सम्बन्धित मन्त्रालयको विषय क्षेत्रसँग सम्बन्धित विषयहरूलाई चाहिँ त्यहाँ बजेट व्यवस्थापनको लागि पनि हामीले फेरि पनि कार्यक्रम यो मिटिङ चाहिँ फेरि हामी बस्दैछौँ। त्यसै गरेर भाषा संरक्षणको लागि अब मन्त्रालयले के गरेको छ भन्ने कुरा आएको छ। यसमा चाहिँ पक्कै पनि हामी बहुभाषी बहुसंस्कृति भएको देश हो। हाम्रा धेरै भाषा संस्कृतिहरूका आफ्नै महत्त्व रहेका छन्। ती भाषा संस्कृति संरक्षण गर्नु राज्यको दायित्वभित्र पनि पर्दछ र यो काम अहिले पर्यटन मन्त्रालयमा चाहिँ यो के अरे पर्यटन के अरे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरिरहेको छ। म सहसचिव हुँदा पर्यटन मन्त्रालयमा बसेर काम गरेँ। त्यसमा पनि संस्कृति महाशाखा प्रमुखै रूपमा काम गर्दा पनि यो जुन लोपोन्मुख जातिको भाषा संस्कृति संरक्षण गर्ने क्रममा चाहिँ त्यहाँ हुँदाखेरि हामीले त्यो भाषा संस्कृतिको अध्ययन अनुसन्धान गर्ने र भाषालाई संरक्षण गर्नको लागि गर्नुपर्ने पहलको लागि भाषा आयोगसँग मिलेर चाहिँ त्यहाँ केही कामहरू गरेको मेरो अनुभव पनि रहेको छ र यो काम चाहिँ यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट भइरहेको छ। र अब यद्यपि यो काम अब जति तीव्र रूपमा हुनुपर्ने थियो त्यो नभए तापनि त्यहाँ चाहिँ भइरहेको अवस्था मैले यहाँ जानकारी गराउन चाहन्छु। र मैले त्यहाँ आउँदाखेरि पनि यो लोपोन्मुख राउटे जातिको भाषा संस्कृतिका विषयहरूमा म त्यहाँ एक वर्ष बस्दाखेरि त्यो अध्ययन अनुसन्धान गरेर तिनीहरूको बारेमा अनि एउटा हामीले रिपोर्टै बनाएर राखेर यो संस्कृति संरक्षणको लागि भनेर भाषा संरक्षणको लागि पनि भाषा आयोगले पनि काम गरेको र अहिले मैले अघि निवेदन गरे अनुसार हामीले प्रत्येक प्रदेशहरूले सबैले गरेको छैन, केही प्रदेशहरूले त्यहाँको कामकाजी सरकारी भाषाको रूपमा जुन स्थानीय भाषालाई चाहिँ महत्त्व दिएर निर्णय नै गरेर दिएको छ, निर्णय नै गरेको छ भने त्यसमा पनि भाषा आयोगको सिफारिस, विशेष गरेर भाषा आयोगको सिफारिसलाई नै आधार मानेर चाहिँ त्यसो निर्णय गरेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
बैठकमा समिति सदस्यहरूले सिडको सिफारिस अनुसारको क्षेत्रमा राज्यले महत्त्व नदिएको धारणा राखेका थिए। आदिवासी जनजाति किशोरीहरूका अधिकारका लागि गम्भीर हुन उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। समिति सभापति किरण कुमार शाहले सरकारले अन्तर्राष्ट्रिय रूपमा गरेका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने दायित्व राज्यको भएकाले यसमा ध्यान दिन सुझाव दिएको थियो।